बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईहरूलाई हामीले भनेका छौँ होला, बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए, त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईहरूको चर्को स्वर, तपाईहरूको विद्वता, तपाईहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। यतापट्टि पनि युवा छन्, अनि अलि यतापट्टिको म्यानेजमेन्ट पनि मिल्दैन, यतापट्टिको पनि त्यति मिल्दैन। ठिकै छ, तपाईँ पनि परिवर्तनका लागि हो, हामी पनि परिवर्तनका लागि हो। तपाईँहरू देख्ने बित्तिकै हाम्रो साथीमा फेरि जाँगर आइहाल्छ क्या, ऊर्जा आइहाल्छ। मैले भन्यो भने भोलि बिहानै बङ्गलादेश जस्तो भइहाल्छ कि भन्ने लागिहाल्छ फेरि। खैर, अब यो सिक्दै जाने प्रक्रिया हो। तपाईँहरूसँग हामी नियमित नजिक छौँ, सहकार्यमा छौँ। हामी 6 दिनदेखि आन्दोलन गरिरहेका छौँ। अब एउटा विधेयक बनाउँदैछन् केपी ओलीले। त्यो विधेयक के बनाउँदैछन् भने भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ। र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिजायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईहरूको चर्को स्वर, तपाईहरूको विद्वता, तपाईहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक यी 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईँहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौँ खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईँहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ। उपस्थित हुनुभयो, thank you so much, धन्यवाद।
अन्तिम पुस्ता हामी किन यो देश बचाउनको लागि हामी सबै एकजुट हुनुपर्छ र एकजुट भएर हामी कसरी विद्रोह गर्न सकिन्छ भनेर एउटा भोलिको लागि हामी प्रेस मिटको पनि तयारीमा छौँ। त्यो प्रेस मिट सँगसँगै अनि हामीले शनिबारको लागि चाहिँ देशैभरिबाट जति पनि यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश अवसरै अवसरको देश हो, यो देश स्रोतै स्रोतको देश हो। हामी शिक्षा गरिब भयो, सोच गरिब भयो, नीति गरिब भयो, देश गरिब भयो, नभए देश गरिब होइन, हामी जुट्नुपर्छ, हामी उठ्नुपर्छ भनेर चाहिँ हामी लागिराखेकै छौँ। त्यो हामी लागिरहेको छौँ त्यसमा।
जस्तो सरकारसँग असन्तुष्टि भएका थुप्रै शक्तिहरू छन् होइन, तर छुट्टा छुट्टै आन्दोलनमा होमिएको अवस्था छ। अब तपाईँहरूसँग चाहिँ कसले सहकार्य गर्दैछ, अब कसरी एकत्रित भएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामीले लगभग लगभग नेपालका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जति पनि साथीहरू हुनुहुन्थ्यो, हामी सबैलाई बोलाइ नै राखेका छौँ। अहिलेसम्म हामीले महानगरमा पनि कोअर्डिनेसनहरू गरेको छौँ, हाम्रो साथ छ। अहिले हामी बोल्न नमिले, आउन नमिले पनि हामी आउँछौँ भन्नुभएको छ।
ए बालेन शाहले त्यो भन्नुभएको छ?
उहाँको साथीहरूले सबैले त्यही भन्नुभएको छ। र त्यति मात्र नभएर अब हाम्रो दुर्गा दाईहरू सबैजनाको साथ छ भन्नुभएको छ।
उहाँ त आज काठमाडौँ आइसक्नु भएको छ।
काठमाडौँ आइसक्नुमा म आउँछु, साथ दिन्छु पनि भन्नुभएको छ। र त्यो बाहेक पनि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, आज पोखराबाट, बुटोलबाट, नेपालगञ्जबाट, देशैभरिबाट साथीहरूले हामी आउँछौँ, हजुर नआत्तिनु, यो आन्दोलन रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ, हामी साथ छौँ भनेर यहाँ मात्र नभएर अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, युके बस्ने, खाडीमा बस्ने, जापान, कोरिया बस्ने साथीहरूले पनि हामी साथ छौँ, हाम्रो ऐक्यबद्धता छ, तपाईँहरू नरोकिनुहोस्, तपाईँहरू अघि बढ्नुहोस् भनेर हामीलाई बारम्बार रूपमा साथ दिइराख्नु भएको छ। हामी एकदमै बढ्दो क्रममा छौँ र अहिले भर्खरै भन्नुपर्दाखेरि नेताहरूलाई लखेट्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर नेपाली जनताहरूले बुझिसकेको कुरा छ। र अहिले भर्खरै विभिन्न कारणले गर्दाखेरि कसैलाई पार्टीले हामीलाई यहाँ फुटाउन प्रयास गरिरहेछन्, कसैलाई अब केही कुराहरूमा लगेर र होइन विभिन्न वादीहरू भनेर हामीलाई टुटाउन प्रयास गरिएको छ। विभिन्न चुनौतीका बावजुद, विभिन्न उसका बावजुद पनि हाम्रो आन्दोलन निरन्तर जारी छ र हाम्रो जति छौँ हामी काफी छौँ र बिस्तारै बिस्तारै आन्दोलन बढ्दो क्रममा छ। र आजै हेर्नुहोस् राजसभाका साथीहरू कोही आउनु भएको छ, राप्रपाबाट जिल्ला संयोजक पनि आउनु भएको छ होइन। त्यति मात्र नभएर देशैभरिबाट काङ्ग्रेस एमाले माओवादीबाट रुष्ट भएर पनि धेरैजना साथीहरू आइराख्नु भएको छ। र नेपालीहरूलाई म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जबसम्म हामीले यो देश हाम्रो हो, बनाउने हामीले हो, नेतृत्व हामीले गर्नुपर्छ भनेर चाहिँ जबसम्म गाउँ गाउँबाट टोल टोलबाट होइन जब हामी उठ्दैनौँ, एउटा जुट्ने मौका आएको छ नेपालीलाई। हामीलाई लगभग 70-80 वर्षदेखि चाहिँ होइन यी दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्, त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन माकुने, बाबुराम बाँकी हामीले केही नाम सुनेका छैनौँ, यिनीहरूले देश चलाएको छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हामीले विकल्प खोज्नै पर्छ। अहिले भर्खरै केपी ओलीको हेर्नुहोस् न होइन, चाहे शरणार्थी काण्ड होस्, चाहे भुटानी भनौँ न त यो गिरिबन्धु काण्ड होस्, केही काण्डको पनि छानबिन हुनेवाला पनि छैन। राष्ट्रिय परिचय पत्र बनाएर जनतालाई दुःख दिने काम भइरहेछ। सहकारी पीडितहरूलाई झन पीडित बनाइएछ, ब्याङ्किङ पीडितहरूलाई झन पीडित बनाइएछ। आज होइन एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइएछ र के नियम बनाइएछ भन्दाखेरि देशभित्र बस्नेलाई चाहिँ लोन नपाउने रे होइन, देश छोडेर विदेश जान्छु भन्दा लोन पाइने रे। हो, यस्तो यस्तो कारणले गर्दाखेरि यो देश झन् खतम, हिजोभन्दा आज खतम, आजभन्दा भोलि खतम भइरहेछ। हरेक महिना 1 लाखको दरले युवा विदेशी रहेछन्। अब 40 लाख युवाभन्दा यो देशमा बढी छैनन् के होइन। हरेक दिन तपाईँको 20वटा लासहरू आइरहेछ, आत्महत्या गरिरहेछन्, 15वटा लासहरू विदेशबाट आइरहेछ होइन, हजारौँ युवाहरू विदेश हिँड्न बाध्य छन्। त्यही भएर यो जनताले हामीले बुझ्नुपर्छ, युवाले बुझ्नुपर्छ। हामी युवासित दुईवटा मात्र उपाय छ, कि देश छोडेर भाग्नु पर्यो, कि देशमा बसेर यिनीहरूलाई भगाउनु पर्यो, यिनीहरूलाई भगाएर हामीले देश चलाउनु पर्यो। हो, त्यो कारणले गर्दाखेरि अब हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। अहिले पनि हामी नेपाली बन्न सकेनौँ, अहिले पनि हामी उठ्न सकेनौँ, अहिले पनि जुट्न सकेनौँ भने यो मौका फेरि कहिले पनि नआउन सक्छ। त्यो कारणले गर्दाखेरि अब हामी सबैजना साथीहरू एकजुट हौँ, हातमा हात र काँधमा काँध मिलाऊँ होइन। विदेश गएका 1 करोड युवाहरू सायद 1 मिनट सोचेर 1 मिनट यहाँ आउँथ्यो भने सायद आज नेताहरू कोही हुन्थेनन् होला। हामीलाई सबै नेताले हामीलाई राम्रो भन्छन् भन्ने पनि छैन होइन, सबै जनताले हामीलाई साथ दिन्छन् भन्ने आश पनि छैन हाम्रो। तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने होइन, यो देशले जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लखेट्न सकिन्छ। नेता लखेटेपछि देश बनाउन पनि गाह्रो छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई एकदम धेरै। अब हामी त खास एउटा सुरुङ खन्ने योजनामा छौँ होइन। नेपाल पुलिस, नेपाल आर्मीलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ, अब भ्रष्टाचार छानबिन गर्ने, अब भ्रष्टाचारी भयो भने कारवाही गर्ने होइन। उनीहरूलाई चाहिँ हामीले श्रम शिविरमा राखेर दिनरात देश बनाउन, ढुङ्गा बोक्न, बाटो बनाउन होइन, हाम्रो एउटा हाइड्रो बनाउन एक दुईवटा होइन, एक दुईवटा विद्यार्थी विद्यालय बनाउन, एक दुईवटा अस्पताल बनाउन चाहिँ 24 घन्टा खटाउने, यदि भाग्न खोज्यो भने गोली ठोकिदिने हाम्रो योजना त्यही छ सर।